कुरीति र कुसंस्कारहरू सबै मोडेर आउनु, कुरीति र कुसंस्कारहरू सबै मोडेर आउनु, सम्बन्धको बगैँचाका फुलहरू कोडेर आउनु। ए मेरा हुनेवाला श्रीमान्, ए मेरा हुनेवाला श्रीमान् मलाई माग्न आउँदा, ए मेरा हुनेवाला श्रीमान् मलाई माग्न आउँदा दबाट उठेको दाइजोको कुरा चाहिँ बाहिरै छोडेर आउनु। हजुर, म गजल भन्न गइरहेकी छु। एउटा गजलका शेरहरू यसरी सुरु हुन्छन्। मलाई त हजुर, मलाई त हजुर जित अनि हार उस्तै उस्तै लाग्छ। मलाई त हजुर जित अनि हार उस्तै उस्तै लाग्छ। आशीर्वाद अनि तिरस्कार उस्तै उस्तै लाग्छ। डोली चढी गएकी छोरी, डोली चढी गएकी छोरी चितामा फर्किँदा त्यो नर्क अनि यो संसार उस्तै उस्तै लाग्छ। लुटिएका इज्जतहरू, लुटिएका इज्जतहरू भेला भई रुँदै गर्दा, लुटिएका इज्जतहरू भेला भई रुँदै गर्दा शिशिर अनि बसन्त बहार उस्तै उस्तै लाग्छ। जलाइन्छन् नारी, लुटिन्छन् अनि कुटिन्छन्, जलाइन्छन् नारी, लुटिन्छन् अनि कुटिन्छन्। हावाको बार अनि महिला अधिकार उस्तै उस्तै लाग्छ। गरेर गहकिला मिठा कुरा कहाँ बदलिन्छ र दुनियाँ, गरेर गहकिला मिठा कुरा कहाँ बदलिन्छ र दुनियाँ, तिनको भाषण अनि त्यो चिसो अङ्गार उस्तै उस्तै लाग्छ। चलाउँदा मात्र चलमलिन्छन् अनि आवाज उठाउँछन्, चलाउँदा मात्र चलमलिन्छन् अनि आवाज उठाउँछन्। मलाई त यो देशको मानिस अनि माहुरीको घार उस्तै उस्तै लाग्छ। मलाई त यो देशका मानिस अनि माहुरीको घार उस्तै उस्तै लाग्छ। धन्यवाद।
धन्यवाद लक्ष्मी गजुरेल। म स्वागत तथा सम्मानको क्रमलाई फेरि पनि जोड्न चाहन्छु। चाराली जेसिसका संस्थापक अध्यक्ष विष्णु रिमालज्यूलाई स्वागत तथा सम्मान जनाइदिनु हुन हार्दिक आग्रह गर्दछु। संस्थागत रूपले उहाँ मेरो जमलिया पनि हुनुहुन्छ। त्यस्तै गरेर कनक बहादुर कार्कीज्यूलाई आफ्ना प्रतिभा प्रस्तुत गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका। मलाई सम्बोधन नगर्नु भन्नुभएको छ। शुभकामना चाहिँ भन्नु मन लाग्यो। इन्द्रेणी महिला साहित्यिक मञ्चले नेपाललाई सुशासन, सुयोग्य र समृद्धि बनाउन सक्ने स्रष्टाहरू जन्मन सकोस्, म शुभकामना भन्न चाहन्छु। आज माउ स्रष्टालाई सम्झने दिन। त्यस पछाडि यो देशले धेरै स्रष्टाहरू जन्माइसकेको छ, तब न यो अवस्थामा हाम्रो देश पुगेको छ। र स्रष्टा यति तागतिलो मान्छे हुन् जुन तागत अरूले राख्न सक्दैनन्। बुँद राणाको एउटा यो गजलबाट म स्रष्टाहरूको तागतको बारेमा म एउटा प्रभावित भएको छु। सर्जकले सिर्जनामा जब मुटु सारिदिन्छ, मै हुँ भन्ने काल पनि चुपचाप हारिदिन्छ। सर्जकहरूको त्यति ठुलो तागत हुन्छ भनेको छ। र मेरो कविताको शीर्षक पनि छ स्रष्टा। स्रष्टा चेतना हो मानव सभ्यताको, परिवर्तनको सुन्दर आकृति देख्छ। स्रष्टा अग्रज हो मानव समाजको, विकासको समृद्ध भविष्य लेख्छ। स्रष्टाले देख्छ, स्रष्टाले लेख्छ, लेखेको देख्छ, देखेको लेख्छ। स्रष्टा पथ प्रदर्शक हो मानव दुनियाँको, उन्नतिको सुमार्ग देखाउँछ। स्रष्टा ज्ञानको प्रकाश पुञ्ज हो मानव रङ्गमञ्चको, अज्ञानताको अँध्यारो मेटाउँछ। स्रष्टा स्वच्छ र सफा पानी हो मानव पर्यावरणको, आशा र विश्वासको प्यास मेटाउँछ। स्रष्टा सिर्जनाको खानी हो भाषा र साहित्यको, ज्ञान विज्ञानको भोक मेटाउँछ। स्रष्टा वसन्तको पालुवा हो मनुष्य जगतको समस्या हरियोपन देख्छ, उजाडपन छेक्छ, समस्या देख्छ, समाधान लेख्छ। देख्नु उसको धर्म हो, लेख्नु उसको कर्म हो। लेखेको देख्छ, देखेको लेख्छ, स्रष्टाले देख्छ, स्रष्टाले लेख्छ। धन्यवाद।
हार्दिक धन्यवाद कनक बहादुर कार्कीज्यू।